साथीहरू, I hope तपाईहरु सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आज फेरि पनि धेरै दिनपछि नयाँ भिडियोको साथमा आएको छु। आजको यात्रा चाहिँ हफरबादेनदेखि तुरेपसम्म हुनेछ। यदि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। म चाहिँ हफरबादेनमा छु। अहिलेसम्म गाडी लोड चाहिँ भएको छैन। मैले चाहिँ गाडी लोड गर्नलाई लाइनमा बसिरहेको छु। एउटा गाडी निक्लेपछि अनि मेरो पालो आउँछ। मैले चाहिँ गाडी लोड गर्नलाई रम्मामा हाल्नेछु। भिडियो चाहिँ पुरा हेर्नु होला। अब सर्ट भिडियोहरू त मैले हालिरहेको हुन्छु युट्युबमा, तर लङ भिडियोहरू चाहिँ मैले हाल्न पाएको छैन। म चाहिँ हिजो राति 11 बजे आएको यहाँ हफरबादेन, तर हिजो राति चाहिँ खाली भएन क्या, यहाँ मसना चाहिँ बन्द भइसकेको थियो अनि बिहान खाली भयो। फाइनल साथीहरू, अहिले चाहिँ म यो अल शोभा भन्ने ठाउँमा आइपुग्यो। यो चाहिँ अल शोभा भन्ने ठाउँ हो, देख्न सक्नुहुन्छ। यतातिर चाहिँ पुरै लाइटै लाइट छ। रफा पुग्नलाई अझै 100 किलोमिटर जति छ यहाँबाट। यो चाहिँ रातिको भ्यू। अहिले चाहिँ रातिको 10 बजेको छ। हेरौँ अब आज कहाँसम्म चलाउन सकिन्छ होइन। निन्द्रा नलागुन्जेलसम्म गाडी चलाउने आज चाहिँ, किनकि दिउँसो चाहिँ म मजाले सुतेको छु नि त, त्यही भएर चाहिँ अब कहाँसम्म सकिन्छ गाडी चलाउन होइन, चलाउने हो। निन्द्रा लागेपछि फेरि भ्याट्ट सुतिहाल्ने हो। फेरि निन्द्रामा चाहिँ गाडी चलाउनु हुँदैन है साथीहरू। यतातिरको दृश्य तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। लगभग 3-4 महिनापछि म चाहिँ यतातिर आएको, धेरै भएको थियो तुरेपतिर नगएको। 2017तिर त यतै तुरेपतिरै चलेको थिएँ म। 2017-18मा त तुरेपतिरै चलेको थिएँ म चाहिँ। उतातिर भिडियो बनाउँछु भनेको फेरि अँध्यारोमा फेरि के भिडियो बनाउनु भनेर बनाइनँ। अँध्यारोमा फेरि राम्रो पनि आउँदैन के भ्यू होइन त, त्यही भएर चाहिँ मैले अँध्यारोमा बनाइनँ। जहाँ जहाँ उज्यालो छ त्यहीँ त्यहीँ बनाउँछु। फाइनली गाइज, अहिले चाहिँ म रफा आइसकेको छु। यो चाहिँ रफा एरिया हो। म चाहिँ हाइवेमा हिँड्दैछु रफाको। अब सिटीमा जानलाई त भित्रतिर जानुपर्छ, बल्ल सिटी आउँछ। यहाँ यो चाहिँ हाइवेमा सिटी पर्दैन गाइज होइन। अहिले चाहिँ रातिको 11 बजेको छ। म चाहिँ अझै पनि हिँडिरहेको छु आफ्नै पारामा, बिन्दास पाराले। अन्त गाइज, यो भोल्भो गाडीको लोड हो कि खाली हो होइन, थाहै हुँदैन। एउटै लेभलमा हिँडिरहेछ, आफ्नै रफ्तारमा हिँडिरहेछ। यहाँ चाहिँ 50को स्पिड छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ 0 पोइन्ट लेखेको छ नि होइन, 0 पोइन्ट भनेको 50 भन्छ यहाँ चाहिँ। भोल्भो गाडीको चलाउन त मजा त मजै हो होइन, तर डिजेल पनि पानी खाए जस्तो खाने रहेछ के। ए लास्टै डिजेल खाने रहेछ, गाह्रो छ नि हो। हेर्नु त यतातिरको हरियाली, रातिको भ्यू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ क्यामेरा छ, 50मा फ्ल्याट हान्छ यसले, तर 60सम्म हान्दैन, 60 कटेपछि चाहिँ हान्छ। 2017-18तिर हाम्रो खाना खाने स्टेसनै यहीँ थियो के। हामी चाहिँ यतातिर खाना खाइन्थ्यो। टक्क यतातिर पार्किङ थियो होइन, देब्रे साइडमा पुरा पार्किङै छ के, अहिले पनि छ। त्यहाँ रोकिन्थ्यो अनि यतातिर खाना खान आइन्थ्यो के साथीहरू। हेलो साथीहरू, सबैलाई गुड मर्निङ अनि नमस्कार। अहिले चाहिँ बिहानको 8 बजेको छ। म चाहिँ हिजो आरआरमा आएर सुतेको थिएँ। लगभग 3 बजीसम्म गाडी चलायो अनि 3 बजे चाहिँ मजाले सुत्यो होइन, निन्द्रा पनि लागिरहेको थियो। चाहिँ भर्खरै उठेर हिँडिरहेको छु। अब चाहिँ तुरेपतिरको यात्रा। यहाँबाट लगभग 200-250 किलोमिटर छ तुरेप चाहिँ। सिसा पनि लास्टै फोहोर भएको छ है। अगाडि पेट्रोल पम्पतिर कहीँ सफा गर्ने छ भने चाहिँ सिसा साफ गराउनु पर्ला। हेर्नु त लास्टै फोहोर छ नि है, भिडियोमा पनि त्यस्तै आयो होला। फाइनली साथीहरू, अहिले चाहिँ म आरआरमा हिँडिरहेको छु। यहाँबाट चाहिँ आरआर सुरु भयो। साथीहरू, अहिले चाहिँ म आरआर सिटी पनि कटिसकेको छ। आरआर सिटी कटेर पनि अगाडि आइसकेको छु। अब चाहिँ मलाई यहाँबाट तुरेप पुग्नलाई लगभग 3 घन्टा जति लाग्छ। हेर्न सक्नुहुन्छ जोडानको गाडी, यिनीहरूको त पारै अलगै छ क्या होइन त।
आफ्नै पारामा आफ्नै रफ्तारमा हिँड्छन् यिनीहरू चाहिँ। ओभरटेक गर्यो कि कहाँबाट फेरि मामा आउला र फाइन हान्देला भन्ने डर हुन्छ हामीलाई चाहिँ हैन। फाइनली गाइज म चाहिँ अहिले तुरेप आइसकेको छु। यहाँबाट लगभग 2 किलोमिटर जति छ गाडी खाली गर्ने ठाउँ पुग्नलाई। म चाहिँ यो गोल राउन्डबाट लेफ्ट हानेर जानेछु। यहाँबाट राइट हानेर गयो भने चाहिँ कुरियातिर पुगिन्छ। थोरै अगाडि पुल छ, त्यो पुलबाट चाहिँ मुनि झर्नुपर्छ। मुनि झरेर अनि सिधाको सिधा 150 किलोमिटरमा कुरियात आइपुग्छ। फाइनल साथीहरू, अहिले चाहिँ म तुरेप आइसकेको छु गाडी खाली गर्ने ठाउँमा। अब चाहिँ म यहाँ तुरेपमा खाली गरेर अनि फेरि म रिटर्न रियादतिर जानेछु। यति बेलसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब फेरि अर्को भिडियोमा भेट हुने नै छ।